जिम्नास्टिक अन्तर्गत फ्लोर, प्यारलल बार्स, पोमेल हर्सका प्रारम्भिक चरणका स्पर्धाहरू भएका छन्। कोहलपुर क्रिकेट मैदानमा भएको क्रिकेट खेल अन्तर्गत कोहलपुर क्रिकेट मैदानमा भएको खेलमा नेपाल आर्मीले प्रदेश नम्बर 1लाई 27 रनले पराजित गरेको छ।
र अहिले मैदानभित्र प्रवेश गर्दै कप्तान विनोद भण्डारी। राम्रो क्याच कप्तान विनोद भण्डारीलाई। सुन्दर क्याच यसमा जर्सी नम्बर 9 का खेलाडी प्रदेश नम्बर 1 का उत्कृष्ट क्याच। र यहाँ पहिलो विकेट पतन, मिसअन्डरस्ट्यान्डिङ दुवैजना ब्याट्सम्यानको बिचमा। लामो सर्ट यो वान र विकेट टेकरको बिचबाट खेलिदिएका छन्। उत्कृष्ट सर्ट 4 रनको लागि। र यहाँ दोस्रो विकेटको पतन भएको छ। सफलता प्राप्त गरेका छन् चौपात आर्मीले। राम्रो ड्राइभ, यो विकेट किपरले पनि यसलाई कभर गर्न सकेनन् र यो निश्चित रूपमा बाहिरको रूपमा 4 रन प्राप्त गरेको छ प्रदेश नम्बर 1ले। 104 रन।
बाँकेको खजुरामा भइरहेको पुरुष फुटबलमा एपीएफ विजयी भएको छ। शनिबार भएको खेलमा एपीएफले गण्डकी प्रदेशलाई 1 विरुद्ध 2 गोल अन्तरले पराजित गर्न सफल भयो। खेलमा अग्रता लिएर पनि जोगाउन नसक्दा गण्डकी प्रदेश पराजित हुन पुग्यो। गण्डकीका टीकाराम गुरुङले 27 मिनेटमा गोल गरेर आफ्नो टिमलाई अग्रता दिलाएका थिए। तर एक गोलले पछि परेको एपीएफले मध्यान्तरपछि आक्रामक खेल खेल्यो र 57 मिनेटमा राजेन्द्र रावलको गोलबाट एपीएफ खेलमा फर्कियो। 79औं मिनेटमा एपीएफका आशिष लामाले गरेको गोल नै निर्णायक भयो र एपीएफ 2-1 ले विजयी भयो। बाँकेको खजुरामा भएको पुरुष भलिबलमा प्रदेश 1ले सुदूरपश्चिम प्रदेशलाई पराजित गरेको छ भने अर्को खेलमा प्रदेश 2 कर्णाली प्रदेशसँग पराजित भएको छ। महिला भलिबलमा प्रदेश 1 र कर्णाली प्रदेश विजयी भएका छन्।
कर्णाली प्रदेशबाट केही गल्ती हुन गएको छ। अङ्क प्रदेश नम्बर 2लाई, प्रदेश नम्बर 2 6, कर्णाली प्रदेश 8। सचिवालयका मित्रहरू यो अफिसियलहरूलाई पानी ल्याइदिनको लागि अनुरोध।
आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत शनिबार नै भएको महिला ह्यान्डबल खेलमा विभागीय टोली नेपाल आर्मी र गण्डकी प्रदेश विजयी भएका छन्। जिल्ला प्रशासन कार्यालय बाँके परिसरमा भएको पहिलो खेलमा नेपाली सेनाले प्रदेश 5लाई 44-7 को फराकिलो गोल अन्तरले पराजित गर्न सफल भयो। त्यस्तै शनिबार नै भएको दोस्रो खेलमा गण्डकी प्रदेशले कर्णाली प्रदेशलाई 5-8 गोल अन्तरले पराजित गर्यो। शनिबार ह्यान्डबलका 5 खेल सम्पन्न भए।
कुची ओइ नानु नानु खोइ छोरी खै।
उसुको थायची छवाङ काता पुरुष र महिला प्रतिस्पर्धामा नेपाली सेनाका हरिप्रसाद गोले र मिना ग्लान प्रथम भएका छन्।
नेपालगञ्जमा जारी भारोत्तोलन प्रतियोगिताको दोस्रो दिन 3 खेल हुँदा 10वटा राष्ट्रिय कीर्तिमान कायम भएको छ। शनिबार भएको 73 किलो समूहमा नेपाली सेनाका कमल बहादुर अधिकारीले स्नेचमा 120 किलो, क्लिन एन्ड जर्कमा 155 किलो र कुल तौलमा 275 किलो उठाउँदै राष्ट्रिय कीर्तिमानसहित स्वर्ण पदक जितेका छन्। 55 किलो तौल समूहमा नेपाल प्रहरीको देवी कुमारी चौधरीले स्नेचमा 65 किलो, क्लिन एन्ड जर्कमा 81 र कुल तौलमा 146 किलो उठाउँदै स्वर्ण पदक जित्दै स्नेच, क्लिन एन्ड जर्क र कुल तौलमा गरी 3वटा नयाँ राष्ट्रिय कीर्तिमान कायम गरिन्। महिलाकै 59 किलो तौल समूहमा नेपाल आर्मीकी कमला श्रेष्ठले स्नेचमा 70 किलो, क्लिन एन्ड जर्क 62 र कुल तौलमा 150 किलो उठाउँदै स्वर्ण पदक जित्दै स्नेच, क्लिन एन्ड जर्क र कुल तौलमा गरी 3वटा नयाँ राष्ट्रिय कीर्तिमान कायम गरिन्। पुरुषतर्फको 67 किलो तौल समूहमा नेपाल प्रहरीका प्रकाश केसीले स्नेचमा 103, क्लिन एन्ड जर्क 122 र कुल तौलमा 225 किलो उठाउँदै स्वर्ण पदक जित्दै स्नेच, क्लिन एन्ड जर्क र कुल तौलमा गरी 3वटा नयाँ राष्ट्रिय कीर्तिमान कायम गरे। आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत नेपालगञ्जमा सुटिङ खेल शनिबारबाट सुरु भएको छ। 7 प्रदेश र 2 विभागीय टोली नेपाल पुलिस र त्रिभुवन आर्मी क्लबका 65 जना खेलाडी खेलमा सहभागी छन्। नेपालगञ्ज रङ्गशाला स्थित सुटिङ हलमा सुरु भएको प्रतियोगितामा शनिबार महिला र पुरुष एयर राइफल तथा पेस्तोल विधाका क्वालिफाइङ राउन्डका खेलहरू सञ्चालन भए। क्वालिफाइङ राउन्डबाट 8 जना खेलाडी अर्को चरणका लागि छनौट भएका छन्। 600 पूर्णाङ्कमा खेलाइने सुटिङ खेलमा एकजना खेलाडीलाई 60वटा गोली दिइन्छ। एउटा गोलीको नम्बर 10 कायम गरिएको छ। प्रतियोगिता 11 वैशाखमा सकिनेछ। एपीएफ क्लबका दिपेश धामीले 40औं राष्ट्रिय ब्याडमिन्टन प्रतियोगिताको पुरुष एकलमा स्वर्ण पदक जितेका छन्। दाङको घोराई स्थित कबड हलमा शनिबार भएको खेलमा आर्मीका रत्नजित तामाङलाई पराजित गर्दै दिपेशले स्वर्ण पदक जितेका हुन्। स्वर्ण पदकका लागि भएको प्रतिस्पर्धामा रत्नजित 21-16 र 21-14को सोझो सेटमा दिपेशसँग पराजित भएका हुन्। यसअघि भएका ब्याडमिन्टनको 4वटा राष्ट्रिय प्रतियोगितामा लगातार जित निकाल्दै आफ्नो एकल वर्चस्व बनाएका रत्नजित 8औं राष्ट्रिय खेलकुदमा भने दिपेशसँग पराजित भए।